लास्टै डेलिभरी होला होइन। रातिले फोन उठाएको छैन फेरि यार।
कहाँ निस्किने, के गर्ने कि निस्केर?
ल के बस्नुभयो नेपाल?
म बस्यो एक महिना जति।
ए सबै ठिकै छ नि, सन्चै हुनुहुन्छ नि? ल धन्यवाद दिदी है त। ल
होइन, उयो त खोल्नु।
हेलमेट
अनि फेरि फेरि चिन्नु परेन।
हो, ल हेर्नु चिन्नु हुने रहेछ।
आफै ल, कहाँको गुरुङ भाइ हो तपाईँ?
म भिजा लगाइदिने होइन, भिजा लगाइदिने होला। म साथीभाइहरूलाई बुझ्छु नि त।
बुझेर मलाई खबर गर ल।
हुन्छ।
म यो महिना छोड्छु अक्टोबर 31मा।
ए ल म बुझ्छु दिदी ल, अनि तपाईँलाई म भन्छु नि। तिमी त नेपाल गएको थियौ अरे?
यसो गइरहेको नि एक महिना।
ओहो, अनि यसो दाईहरूलाई सम्झिनु पर्दैन, यसो सामानहरू ल्याउनु दाईको के हो अनि तिमी
कोही आउनेछ, मेरो साथी आउनेछ, के ल्याउने हो?
हेप्नु खोज्छ क्या हामीलाई।
केही गर्दैन हुन्छ र। के छ भाइ खबर?
एकदम ठिक छ, तपाईँको?
मेरो नि ठिक छ।
मिठो मिठो खानाको साथमा सानो भ्लग लिएर यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै, अनि के भन्छ आज चाहिँ म यहीँबाट चाहिँ भ्लग एन्ड गर्छु है त। अनि वान सेकेन्ड धेरै धेरै धन्यवाद तपाईँहरूलाई है, सम्पूर्णलाई। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अनि तपाईँहरू प्रश्न पनि गर्नुहोला है, किनभने के के हुन्छ म तपाईँहरूलाई के अरे तपाईँहरू साइप्रसको बारेमा अथवा कामको बारेमा तपाईँहरूलाई के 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 भन्छ इच्छा लागेको कुराहरू होइन भन्नुहोला। म तपाईँहरूलाई मैले जानेको मैले दिनेछु, बुझाउनेछु ल। Thank you so much, love you guys, bye bye, see you soon next video. Hello hi नमस्ते सेवारो अनि good morning from Cyprus guys है। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो है सबैजनालाई welcome back to my new day new vlog है, सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि फर्स्ट अफ अल त सम्पूर्ण साइप्रसवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली फुड हेभनलाई यति धेरै साथ सपोर्ट माया गर्नुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु है। अनि आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्टको अपेक्षा गर्दै आजको दिन पनि सुरु भइसकेको छ होइन। अनि भ्लगहरू पनि अब स्टार्टिङ गर्नुपर्ने हुन्छ नि त। सो मैले बिहानै स्टार्टिङ गरिसकेको छु होइन। अब 4 बजिसक्यो, अब उठेर होइन अब यताउति गर्नुपर्ने हुन्छ, नत्र भ्याउँदैन होइन। एकदमै बिजी हुन्छ क्या म चाहिँ, भरे चाहिँ कुदै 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 गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ अब भिडियो पनि स्टार्टिङ गर्नुपर्ने हुन्छ। अनि काममा कस्तो कस्तो हुन्छ म फ्लोमा देखाउने कोसिस गर्छु तपाईँहरूलाई है। अनि मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर माया पनि गर्नुहोला। अनि तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट सेयर अनि लाइक पनि गर्नुहोला। अनि तपाईँहरूलाई साइप्रसको बारेमा यदि है नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ भने साइप्रसको काम अथवा कुनै विषयमा लिएर तपाईँहरूलाई के भन्छ सोध्न मन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। म त्यसको बारेमा पनि तपाईँहरूलाई नेक्स्ट भिडियोमा तपाईँलाई म त्यसको मैले जानेको बुझेको मैले तपाईँलाई रिप्लाई गर्ने कोसिस गर्नेछु मेरो तर्फबाट है, यहाँ भएको गतिविधिलाई निहालेर। सो मैले तपाईँहरूलाई चाहिँ त्यही हो है, तपाईँहरूले बुझ्न सक्नुहुन्छ है मेरो थ्रोबाट, मेरो भिडियोबाट है। सो सधैँ बाखार चाहिँ मेरो भिडियोहरूले हरेक किसिमको चाहिँ कुनै न कुनै के भन्छ सन्देश चाहिँ दिइरहेकै हुन्छ। किनभने मेरो मेन टार्गेट भनेको चाहिँ नयाँ मान्छेहरूलाई अथवा होइन यहाँ साइप्रसमा भएका दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ के हेल्प होस् भन्ने हिसाबले चाहिँ टाइपले चाहिँ मेरो चाहिँ भिडियो कन्टेन्ट चाहिँ त्यो हुन्छ है। त्यसले गर्दाखेरि तपाईँलाई बुझ्न मन लागेको कुराहरू तपाईँहरूले कमेन्टद्वारा मलाई सोध्न सक्नुहुन्छ, मैले त्यसको नेक्स्ट भिडियोमा तपाईँलाई उत्तर दिनेछु। सो गाइज ल one second, thank you so much. अस्तिदेखि अर्डर गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई अब म भ्याउँदिनँ होइन। ल गाइज अब काममा भेटौँला, के कस्तो हुन्छ ल गाइज।
कति हो दाइ?
6 युरो के छ, सन्चै छौ? तिमी त नेपाल गएको थियौ अरे?
यसो गइरहेको नि एक महिना।
ओहो, अनि यसो दाईहरूलाई सम्झिनु पर्दैन, यसो सामानहरू ल्याउनु दाईको के हो अनि तिमी?
कोही आउनेछ, मेरो साथी आउनेछ, के ल्याउने हो?
त्यो एक कुरुवा घिउ थियो क्या,
फोन गर्नु न, म भन्छु ल।
ऊ के भन्छ त्यो सामान ल्याउने बहिनीहरूलाई भनेको घिउ ल्याउँदैन अरे नि त उनीहरूले।
फोन गर्नुहोस् न, म भन्छु उसलाई।
ल ल धन्यवाद बुनु, सबै ठिकै छ नि अरू त? ल सन्चै हुनुहुन्छ?
हजुर।
ल लिनुहोस्, ल धन्यवाद। मलाई देख्नु भएको छ
होइन, उयो त खोल्नु।
हेलमेट?
अनि फेरि फेरि चिन्नु परेन।
हो ल हेर्नु, चिन्नु हुँदो रहेछ?
आफै ल, कहाँको गुरुङ भाइ हो तपाईँ?
म त गुरुङ होइन नि दिदी।
गुरुङ जस्तै हुनुहुन्छ त।
हो
अँ राई, राई हो?
हजुर, म लिम्बू राईको, राई चाहिँ मम्मी।
कहाँ हो घर? ए के अरे ऊ मोरङ घर भन्नुहुन्थ्यो नि?
अँ मोरङ।
मेरो धरान हो। अनि सुन्नु त, बाजुधरा।
धरान चाहिँ कहाँनिर भन्नुभयो तपाईँले?
कसो गर्नु भने नि, म यहाँ त्यो बहिनीहरूको लोकेसन दिन्छु, यहाँ नजिकै हो। मेरो यहाँ बोजू अलिक पागल छ क्या, छोडेर हिँड्नु मिल्दैन, ल्याइदिनु न ल।
ला म फेरि अलि म बिजी छु फेरि।
यहीँ हो, यहीँ हो, यहीँ हो, यहीँ हो, नजिकै हो। यहीँबाट झिक्नु मिल्छ नि एउटा होइन?
अघि त्यसरी भन्नुभएको त म ल्याइदिन्थेँ नि फाल्टो फाल्टो भए।
ए अब कसो गर्नु त?
झिक्नु त मिल्छ, प्लास्टिक हुनु पऱ्यो नि त फेरि।
म दिन्छु नि प्लास्टिक, मिलाउनु त ल, उत्रेर मिलाउनु त। यहाँ आउनु न टेबलमा, म नि पहिला मिलाउँछु।
अनि त्यहाँ मिलाउनु न एउटा एउटा सबै कुरा। ओ जाऊ भयो, ढिलो हुन्छ नि यो तरिकाले। सन्चै हुनुहुन्छ?
अँ एकदम।
तपाईँ के नेपाल जानुभएको थियो क्या हो?
अँ म नेपाल गएको।
त्यही भएर त आजभोलि भेटघाट छैन भनेर।
नाइ, नेपाल गएको अनि दुई दिन त भयो।
ए दुई दिन कति बसेर आउनुभयो?
अस्ति बिहिबारको फ्लाइटमा
कति बस्नुभयो नेपाल?
म बस्यो एक महिना जति।
ए सबै ठिकै छ नि, सन्चै हुनुहुन्छ नि?
अँ एकदम।
ल धन्यवाद दिदी है त।
Thank you.
ल अरे चुप,
ए हो, ए लाभ्यु,
यसले त हेप्नु खोज्छ क्या हामीलाई।
केही गर्दैन हुन्छ र। के छ भाइ खबर?
एकदम ठिक छ। तपाईँको
मेरो नि ठिक छ। के अरे एउटा सल्लाह गर्नु मन लागेको थियो कि काम कतै छैन, भेटेको छ कि छैन?
के भन्नु न? काम चाहिँ
अँ मेरो अब त्यो घर छोडिदिनु लागेको कि
हो, काम त तपाईँको एजेन्सीहरूलाई सोध्नुपर्छ हौ।
होइन, तिमीलाई थाहा छ कि केही भनेर,
मलाई त
कतै कसैले के चाहिएको काम गर्ने कोही भनेको छैनन् भनेर
भिजा लगाइदिने होइन, भिजा लगाइदिने होला। म साथीभाइहरूलाई बुझ्छु नि त।
बुझेर मलाई खबर गर ल।
हुन्छ।
म यो महिना छोड्छु, अक्टोबर 31मा।
ए ल म बुझ्छु दिदी ल, अनि तपाईँलाई म भन्छु नि। अस्ति नि त्यो एउटा चाहिएको थियो भन्थ्यो, सायद लगाइसक्यो होला, एक महिना अगाडि हो।
फेरि पनि यताउति बुझ्दैौ न है।
म बुझ्छु नि है त। अँ हुन्छ ल दिदी ल। कसो अरे सन्चो छौ नि?
कति भयो? याद त रहेछ त हजुरलाई।
किन याद नहुनु हो अनि बहिनीहरूको हो भनेपछि तिम्रो दुइटा मोमो 10 र 11।
एउटा खाना दुईटा मोमो,
खाना चाहिँ कुन चाहिँ?
जुन भयो नि कुन हो खाना, जे भयो नि त भयो त नि। खाना ल्याइदिएन र?
खाना ल्याएको छ।
खाना एउटा दुईटा मोमो हो कि होइन?
ल
ल धन्यवाद ल्याइदिनु।
धन्यवाद तिमीलाई। कि तिमी आजभोलि निद्रा निदैन निस्किँदैनौ क्या हो?
कहाँ निस्किने, के गर्ने कि निस्केर?
ल के गर्ने अरे? अनि यसो छुट्टीमा त हावा खानु पऱ्यो नि त।
अस्तिको हप्ता निस्केको अनि मन लागेन निस्किन।
ए ल म गएँ, हतार छु ल। ल ल गाइस चाहिँ अब यो चाहिँ लास्टै डेलिभरी होला होइन। रातिले फोन उठाएको छैन फेरि यार। अनि चाहिँ भिडियो पनि भ्लग पनि इन गर्नुपर्ने हुन्छ। हेलो ब्रदर, यो रेन्ज रोभरको यो सोरुमदेखि ठ्याक्कै यतापट्टि अगाडिपट्टि हो? ए हुन्छ, म त्यहीँ आएको छु, आउनु त। ए हस् हुन्छ ल। ल गाइस आउँदैछ, लास्ट त दिएर म पनि जान्छु होइन। अनि गाडी सर्भिसिङ पनि गर्नुपर्ने छ है। अब यो गाह्रो भयो नि त, सर्भिसिङ पनि हाल्नुपर्ने छ, भोलि हाल्छु होला सायद। सो गाइस चाहिँ सबैजनालाई thank you so much once again, Nepali कुटीहरूलाई यति धेरै साथ सपोर्ट र माया गर्नुभएकोमा होइन, सम्पूर्ण साइप्रसवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अनि सो म चाहिँ अब घरमा गएर नुहाइधुवाइ गरेर है भ्लग पनि इन गर्छु। सो तपाईँहरूलाई फेरि पनि म आउनेछु नेक्स्ट सन्डे मिठो मिठो खानाको साथमा सानो भ्लग लिएर। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै अनि के भन्छ आज चाहिँ म यहीँबाट चाहिँ भ्लग एन्ड गर्छु है त। अनि वान सेकेन्ड धेरै धेरै धन्यवाद तपाईँहरूलाई है, सम्पूर्णलाई। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अनि तपाईँहरू प्रश्न पनि गर्नुहोला है, किनभने के के हुन्छ म तपाईँहरूलाई के अरे तपाईँहरू साइप्रसको बारेमा अथवा कामको बारेमा तपाईँहरूलाई के के भन्छ इच्छा लागेको कुराहरू होइन भन्नुहोला, म तपाईँहरूलाई मैले जानेको मैले दिनेछु, बुझाउनेछु ल। Thank you so much, love you guys, bye bye, see you soon next.